안녕하세요. नमस्ते। मैले यहाँहरूलाई अब आज चाहिँ दोस्रो च्याप्टरको है, सेकेन्ड च्याप्टर है, यो च्याप्टर यसलाई हामी इग्वा भन्छौँ। इग्वा दोस्रो च्याप्टरको छङ्बो र मुन्ना लिएर आएको छु म यहाँ। अब दोस्रो च्याप्टरको छङ्बो र मुन्नामा तपाईहरुलाई पनि फेरि स्वागत छ। यसलाई पनि अलिकति पढ्ने कोसिस गर्नुहोला। अब छङ्बो र मुन्ना एकदम मस्ट इम्पोर्टेन्ट पनि छ, यही भित्रबाट फिनखाने धेरै आउने सम्भावना हुन्छ नयाँ किताबमा। अब यसमा चाहिँ के लेखेको छ भन्दा हाङ्गुकेस भनेको कोरियामा, कोरियामा आल्तुल हागे, आल्तुल हादा भनेको मितव्ययी हुनु, हागे भन्यो भने मितव्ययी हुने गरी, मितव्ययी हुने गरी भन्ने अर्थ लाग्यो है। यसलाई हामीले नेपालीमा भन्दाखेरि सस्तो गरी भन्नु भने अझ बुझ्नुहुन्छ, सस्तो गरी। सेङफिल फुमुल भनेको छ। सेङफिल फुमुल भनेको चाहिँ जीवनयापनको लागि आवश्यक सामान है, जीवनयापनको लागि आवश्यक सामान। खुइभारन भनेको खरिद गर्ने, खरिद गर्ने। थिप भनेको टिप, टिप्स है, थिप भनेको चाहिँ टिप्स, टिप्स भनेको तपाईलाई कुरा, पोइन्ट भनेको है। अब च्याप्टर 2 मा चाहिँ हामी के बुझ्दछौँ भन्दा कोरियामा सस्तो गरी अथवा मितव्ययी हुने तरिकाले पैसालाई अलिकति सदुपयोग गर्ने गरेर सेङफिल फुमुल भनेको जीवनयापनमा आवश्यक पर्ने सामानहरूलाई खरिद गर्ने थिप अथवा टिप्स चाहिँ के रहेछ त हेरौँ। थेहेङ भनेको ठुलो, ठुलो है, थेङ भनेको ठुला, ठुलो, ठुलो खालको, ठुलो आकारको। माथु हेसन भनेको मार्टमा चाहिँ, मार्टमा है, ठुलो मार्टमा, ठुलो खालका मार्ट भन्नु अझ ठुला खालका मार्टमा चाहिँ छोङजोङ भन्छ। छोङजोङ भनेको बेला बेला, बेला बेला है, यसलाई घरिघरि भन्न नि मिल्यो है, घरिघरि, बेला बेला है। इल थागी इल भनेको 1 प्लस 1, इल थागी इल 1 प्लस 1 बुझ्नु भएको छ। ई थागी इल भनेको 2 प्लस 1 भनेको एउटा किन्दा एउटा फ्री दिन सकिने, दुईटा किन्दा एउटा फ्री दिन सकिने। तोनन, तोनन भनेको अनि फेरि फेरि चुमाल भनेको सप्तान्त, सप्तान्त। थुक्का, थुक्का भनेको विशेष है, भनेको सप्तान्त विशेष कार्यक्रम भन्छौँ नि हामी। वा र खातन भनेको यस्तै खालका, खातन भनेको यस्तै खालका अथवा उस्तै खालका, उस्तै खालका, यस्तै खालका है, अथवा यसलाई मिल्ने खालका भन्न पनि मिल्छ है, मिल्ने खालका। हारिन हिंसारुल भनेको है उस्तै खालका, यसलाई खातन भने मिल्ने खालका भन्दा चाहिँ अझ राम्रो भयो है, मिल्ने खालका। हारिन भनेको डिस्काउन्ट है, हारिन भनेको डिस्काउन्ट, डिस्काउन्ट। एरा भनेको चाहिँ यहाँ आयोजना भनेको है, एरा सिग्रोफोम बुथ है, हेङसारुल एरा भने चाहिँ यो चाहिँ डिस्काउन्टको आयोजना, डिस्काउन्टको कार्यक्रम चाहिँ एरा भनेको आयोजना चाहिँ खोलेर भनेको है, आयोजना खोलेर। सिङ्ग्रोफोम बुथ भनेको खाद्य पदार्थदेखि 생활용품까지 है, यो जीवनलाई आवश्यक पर्ने सामानसम्म है। 다양한 भनेको विभिन्न प्रकारका, विभिन्न प्रकारका, 상품을 भनेको सामान, 싸게 सस्तो गरी, 판매합니다 बिक्री गरिन्छ, बिक्री गरिन्छ है। यसो त बुझ्नुभयो होला सायद। 마트에서 मार्टबाट, अघि लेखियो मार्टबाट चाहिँ 나누어 주는 भनेको बाँडिने है, बाँडेर, सरी, बाँडेर दिने है। 나누어 주는 भनेको बाँडेर दिने। 전단지 भन्छ, 전단지 भनेको ब्रोसर भन्छौँ हामी, ब्रोसर। ब्रोसर भनेको चाहिँ तपाईँले त्यो पढ्नको लागि दिन्छ, यो पाइन्छ भनेर। 통해 भनेको मार्फत, 할인 भनेको अनि लेखेँ मैले, 할인 भनेको डिस्काउन्ट, 상품 및 डिस्काउन्टको 상품 भनेको सामान है, सामान 및 र 할인 금액 भनेको डिस्काउन्टको रकम पनि है, 금액 भनेको रकम। अनि 추천 상품, 추천 भनेको सिफारिस, सिफारिसको चाहिँ 상품 भनेको सामान, 등 आदि, 등 भनेको आदि, 할인 행사에 भनेको डिस्काउन्टको 행사 भनेको के त, यो चाहिँ कार्यक्रम है, डिस्काउन्टको कार्यक्रम ध्यान बारेमा 정보를 भनेको जानकारी, जानकारी 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। अहिले तपाईँले मिनिङहरूलाई एकचोटि सर हेर्नुहोस् है त, कति कुराहरू तपाईँले सारेर हेर्ने, यो कुरालाई हेऱ्यो भने चाहिँ के हो त तपाईँले बुझ्नुहुन्छ। म एकचोटि फेरि भन्छु, 한국에서 알뜰하게 कोरियामा चाहिँ सस्तो तरिकाले मितव्ययी तरिकाले 생필품을 भनेको जीवनयापनमा आवश्यक पर्ने सामानहरूलाई 구입하는 팁 भनेको खरिद गर्ने टिप्स अरे यो। जस्तो कोरियामा के रहेछ भन्दा 대형 마트에서는 भनेको ठुला खालका मार्टहरूमा चाहिँ 종종 भनेको, 종종 भनेको चाहिँ बेला बेलामा घरिघरि, 일 더하기 일 भनेको एकमा एक अथवा एउटा किन्दा एउटा फ्री, 이 더하기 일 भन्नु नि दुईटा किन्यो भने एउटा फ्री, 또는 र 주말 특가 भनेको सप्ताहन्तको विशेष र 같은 할인 भनेको यस्तै खालका मिल्ने खालका डिस्काउन्ट 행사를 भनेको डिस्काउन्ट भनेको त छुटका कार्यक्रमलाई चाहिँ एर भनेको आयोजना गरेर खोलेर 식료품부터 भनेको खाद्य पदार्थदेखि 생활용품까지 भनेको जीवन यापनलाई आवश्यक पर्ने सामानहरूसम्म 다양한 विभिन्न प्रकारका भएका 상품을 भनेको सामानहरूलाई है 싸게 판매합니다 सस्तो गरी चाहिँ बिक्री गर्छ अरे। 마트에서 मार्टमा चाहिँ 나누어 주는 भनेको बाँडेर दिइने है, मान्छेलाई बाँडेर दिने। 전단지를 भनेको ब्रोसरहरूलाई 통해 त्यसको मार्फत चाहिँ 할인 상품 및 भनेको डिस्काउन्टका जुन सामानहरू र 할인 금액 भनेको कति पैसा चाहिँ रकमै छुट गरिन्छ ती कुराहरू र 추천 상품 भनेको सिफारिस गरेका सामानहरू कुन कुनलाई डिस्काउन्ट गरेर सिफारिस गरेका छन् ती सिफारिसका सामानहरू 등 आदि 할인 행사에 대한 भनेको कहिले चाहिँ यो हामी डिस्काउन्टको बारेमा चाहिँ यो कार्यक्रम राख्छौँ त त्यो बारेकोमा चाहिँ 정보를 त्यस्तो 전단지बाट चाहिँ हामीले त्यो जानकारीहरू पायौँ भने पाउन चाहिँ 얻을 수 있습니다 पाउन चाहिँ सकिन्छ भनेर यहाँ दिएको छ है। अब यसलाई तपाईँले फेरि एकचोटि हेर्नुहोस् र पढ्ने बुझ्ने गर्नुहोस् है। र म एकचोटि फेरि तपाईँलाई रिपिट एगेन है। अब यसलाई कसरी पढ्ने हेऱ्यौँ है त।
대형마트에서는 ठुला खालका मार्टहरूमा चाहिँ छौँ बेला बेलामा 일타기일, 이타기일 또는 एकमा एक, दुईमा एक 또는 주말 특가 भनेको सप्ताहन्तको विशेष र 같은 할인 행사를 भनेको यस्तै खालका मिल्ने डिस्काउन्टका कार्यक्रमहरूलाई ए र ओपन गरेर आयोजना गरेर सिङ्ग्रो फुम्बुथ भनेको खाद्य पदार्थदेखि 생활용품까지 जीवनयापनमा आवश्यक पर्ने सामानहरूसम्म 다양한 상품을 विभिन्न प्रकारका सामानहरूलाई 싸게 सस्तो गरी 판매합니다, बिक्री वितरण गर्छ। 마트에서 मार्टमा चाहिँ 나누어 주는 भनेको मार्टबाट चाहिँ बाँडिने अथवा बाँडेर दिने। 전단지를 भनेको ब्रोसरहरूलाई 통해 त्यसको मार्फत चाहिँ के के हुने रहेछ त भन्दा 할인 상품 및 भनेको डिस्काउन्टका सामानहरू कुन कुन हुन् भन्ने मित र 할인 금액 भनेको कति पैसा त्यसमा नगद, 금액 भनेको रकमै चाहिँ डिस्काउन्ट छ ती कुराहरू। त्यस्तै 추천 상품 भनेको सिफारिस गरेका सामानहरू अथवा डिस्काउन्टलाई के के सिफारिस गरेको छ, कुन कुन प्रोडक्टलाई चाहिँ सिफारिस छ त्यो 등 आदि। 할인 행사에 भनेको त्यो डिस्काउन्ट गर्ने कार्यक्रम चाहिँ कहिले हुन्छ, त्यस्ता कुराको थियार बारेमा चाहिँ 정보를 जानकारी चाहिँ 얻을 수 있습니다, प्राप्त गर्न सकिन्छ भनेर यहाँ भनेको छ है। अब दोस्रोमा जाउँ हामी। अब दोस्रो नम्बरमा जाउँ हामी। दोस्रो नम्बरमा के लेखेको रहेछ हेरौँ, दोस्रोमा हेरौँ है त। जस्तो अनलाइन भन्छ, अनलाइन भनेको हामी अनलाइन भन्छौँ है, अनलाइन। सोपिङ मल भनेको, सोपिङ मल भनेको सपिङ मल, सपिङ महल भनेको है, सपिङ महल 통해서도 मार्फत पनि 생필품을 भनेको जीवनयापनमा आवश्यक सामान, जीवनयापनका आवश्यक सामान, आवश्यक सामान 싸게 सस्तो गरी 구매할 수 있습니다. खरिद गर्न सकिन्छ, खरिद गर्न सकिन्छ है। त्यस्तै अनलाइन भनेको के रहेछ? अनलाइन सपिङ मल भनेको सपिङ मलबाट चाहिँ 정기적으로 भनेको छ। 정기적으로 भनेको नियमित रूपले, नियमित रूपले अथवा यसलाई हामीले निश्चित रूपले भन्न पनि सक्छौँ है। निश्चित रूपले, नियमित रूपले। 할인 भनेको डिस्काउन्ट, 행사 भनेको कार्यक्रम है। नियमित रूपले अथवा निश्चित रूपले चाहिँ डिस्काउन्टको कार्यक्रमहरूलाई चाहिँ 하거나 गर्ने वा, 하거나 गर्ने वा 할인 쿠폰을 भनेको डिस्काउन्ट भइहाल्यो, 할인 भनेको डिस्काउन्ट, कुपन भनेको कुपन भन्छौँ नि हामी, कुपन, कुपनलाई 제공합니다 भनेको उपलब्ध गराउँछ, उपलब्ध गराउँछ। 이를, 이를 भनेको यसलाई भनेको है, यसलाई 활용하여 प्रयोग गर्दै, प्रयोग गर्दै 특정 상품을 भनेको, 특정 भनेको विशेष है, विशेष, 특정 भनौँ भने चाहिँ विशेष खालको, 상품 भनेको सामान, सामानलाई 싸게 सस्तो गरी 구매하거나 खरिद गर्ने वा, खरिद गर्ने वा 추가 भनेको थप है, 추가 भनेको थप, 할인을 भनेको डिस्काउन्ट, डिस्काउन्ट 받을 수 있습니다 पाउन सकिन्छ, पाउन सकिन्छ। बुझ्नुभयो नि? अब दोस्रो कुरामा के आएको छ भने अनलाइन सपिङ मल 통해서도 भनेको अनलाइनको सपिङ मलहरू जुन छन् ती सपिङ मल 통해서 आदि इत्यादिबाट पनि, मार्फतबाट पनि 생필품을 भनेको जीवनयापनका आवश्यक सामानहरूलाई 싸게 सस्तो गरी 구매할 수 있습니다 खरिद गर्न सकिन्छ अरे। अनलाइन सपिङ मल에서는 भनेको अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 भनेको निश्चित रूपले अथवा नियमित रूपले 할인 행사를 भनेको डिस्काउन्टका कुनै पनि कार्यक्रमहरूलाई हागना गर्ने वा हारिन कुपनुल भनेको डिस्काउन्टका जुन कुपनहरू हुन्छन् ती कुपनहरूलाई चेकोङ हाम्निदा भनेको उपलब्ध बनाउँछ अरे, जस्तो ती कुपनहरू पनि बाँडिदिन्छ अरे। यी जुन यिरुल भनेको यी कुपनहरूलाई अथवा यी कार्यक्रमहरूलाई 활용하여 प्रयोग गर्दै 특정 상품을 भनेको विशेष खालका है, विशेषता भएका विशेष खालका सामानहरूलाई सागे सस्तो गरी कुमे हागना के त खरिद गर्ने वा छुगा भनेको थप हारिनुल भनेको डिस्काउन्ट पनि फादुल सुइसुम्निदा पाउन सकिन्छ भनेर यहाँ लेखिएको रहेछ। र यसलाई पनि एकचोटि तपाईँले हेर्नुहोस् त। अब यसलाई एकचोटि सर पढ्नुहोस् है त। अब हामीले मेटे अनलाइन सपिङ मल फोङ्गेसटो भनेको अनलाइन सपिङ मल आदि इत्यादिबाट पनि सेङफिल फुमुल सागे खुमे हाल्सु सुविधा जीवनयापनमा आवश्यक सामानलाई सस्तो गरी खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मल अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी छगुरो भनेको नियमित रूपमा है, समग्र अब यसलाई निश्चित रूपमा हारिन हिंसारुल भनेको डिस्काउन्टका जुन कार्यक्रमहरू हुन्छ त्यसलाई के त हागना गर्ने वा हारिन कुपनुल भनेको डिस्काउन्टका कुपनहरू पनि छेकुङ हामीले त उपलब्ध गराउँछ अरे। कसले भन्दा यो अनलाइन सपिङ मलहरूबाट पनि। यिनीहरू भनेको यी कुराहरूलाई चाहिँ हरेमाय प्रयोग गर्दै 특정 상품으로 भनेको विशेष खालका सामानहरूलाई सागे सस्तो गरी खुमे हागना खरिद गर्ने वा छुगा भनेको थप हारिनुल फादल सुविधा डिस्काउन्ट पनि पाउन सकिन्छ भनेर लेखिएको छ। र अर्कोमा जाउँ हामी फेरि लास्टमा जाउँ। अब लास्टमा के रहेछ हेरौँ है त। लास्टको हेर्नुहोस्, तोहान। तोहान भनेको अर्को फेरि भनेको है, अर्को फेरि अर्को कुरा भन्छौँ नि हामी नेपालीमा, अर्को फेरि। थाङ्गुन वा खातम है, थाङ्गुन वा खातम भने थाङ्गुन भन्ने चाहिँ यसलाई हामीले भन्दा चाहिँ गाजर भन्छौँ है, तर यो चाहिँ के हो भन्दाखेरि एउटा मार्टको नाम भन्छ यसलाई थाङ्गुन भनेर। जस्तो हामी नेपालमा पनि हाम्रो बजार भन्नेला, दराज भन्नेला, त्यस्तै गरेर एउटा ब्रान्डको नाम भनेपछि यो चाहिँ मार्केटिङ ब्रान्डको नाम है थाङ्गुन। थाङ्गुन भनेको चाहिँ एउटा ब्रान्ड भनौँ न, ब्रान्डको नाम है। ब्रान्ड भनेको चाहिँ सामान खरिद बिक्री गर्नेको एउटा ब्रान्डको नाम भनेर बुझ्नुपर्छ। यस्तो थाङ्गुन वा खातन भनेको जस्तै भएका है, जस्तै चुङ्गो भनेको सेकेन्ड ह्यान्ड है, सेकेन्ड ह्यान्ड भनेको के त दोस्रो, नयाँ होइन, नयाँ पछाडि दोस्रो सेकेन्ड ह्यान्डमा वस्तुहरू भनेको चुङ्गो हो। खरे भनेको कारोबार है, प्लेटफर्म भनेको प्लेटफर्म है, प्लेटफर्म। यो प्लेटफर्म भनेको चाहिँ के त थाङ्गुन भन्ने चाहिँ एउटा प्लेटफर्म भनेको जस्तो हाम्रो नेपालमा दराज भने जस्तो अथवा हाम्रो बजार भने जस्तो कुनै पनि कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ प्लेटफर्म, त्यसको प्लेटफर्म गरेर भन्न खोजेको। थोङ्गे सदो भनेको मार्फत पनि, मार्फत पनि। सेङफिल फुमुल भनेको जीवनयापनमा आवश्यक सामान, जीवनका आवश्यक सामान भन्ने न है, आवश्यक सामान अथवा आधारभूत सामान सागे सस्तो गरी, सस्तो गरी। खुहाल्सु सुविधा, खुहादा भनेको खोज्नु है, खुहाल्सु सुविधा भनेको खोज्न सकिन्छ भनेको है, खोज्न सकिन्छ, सकिन्छ भनेको हामीले जस्तो हामीले थाङ्गुन भनेको चाहिँ के रहेछ भन्दा जस्तो हामी पनि कुनै पनि एउटा अनलाइनमा गइयो भने चाहिँ कहीँ गएर चाहिँ कुन सामान सस्तो छ के छ भनेर हामी खोज्छौँ। त्यसै गरी कोरियामा पनि एउटा के रहेछ भन्दा यो थाङ्गुन भन्ने एउटा ब्रान्ड छ, जुन चाहिँ प्लेटफर्म रहेछ, त्यो प्लेटफर्ममा गएर चाहिँ तपाईँ कुन सामानहरूलाई जीवनयापनलाई चाहिने सामानहरू चाहिँ सस्तो कुन छ भनेर पनि खोज्न सक्नुहुन्छ अरे। थारन सारमदरी भनेको अरू मानिसहरूले है, थारन सारमदरी भनेको अन्य मानिसहरूले थ भनेको अझै, थ भनेको अझै अथवा थ भनेको बढी है, इसाङ भनेको थ इसाङ भनेको अझै बढी है, सायङ हामी यो अझै बढी भनेको अझै बढी, सायङ हाजी आनुन भनेको के त? प्रयोग नगरिएको, प्रयोग नगरेको। 생활용품뿐만 아니라 भनेको के त? जीवन यापनमा आवश्यक सामान मात्र नभएर, सामान मात्र नभएर है, जीवनयापनमा आवश्यक सामान मात्र नभएर यहाँ आनिरा सहित भयो है। त्यहाँ खाजन चेफुम भन्छ। खाजन चेफुम भनेको के त? यसलाई यो घरायसी सामान भन्न नि मिल्यो यसलाई है, अथवा यसलाई घरायसी सामान अथवा घरायसीमा प्रयोग गर्ने सामान है। अनि खागुए भनेको, खागु भनेको फर्निचर, इरुगी काजी भनेको आदि इत्यादिसम्म भनेको है, आदि इत्यादिसम्म। थायङहान विभिन्न प्रकारको भएको है, विभिन्न प्रकारको भएको मुलगनुल सामानलाई सालसु सुविधा किन्न सकिन्छ, किन्न सकिन्छ है। अब के भन्नु, यस्ता मात्रै नभएर खाजन चेफुम भनेको घरायसी सामानहरू हैन, अनि यसलाई हामीले घरायसी सामान भन्न मिल्छ, यसलाई इलेक्ट्रिक सामान पनि भन्न मिल्छ है। इलेक्ट्रिक सामान भने पनि केही फरक, तर जे होस् हामीलाई घरमा चाहिने सामानहरू भन्नु मात्रै हो है खाजन चेफुम भनेको। अनि खागु हिरुकाजी भनेको फर्निचर आदि इत्यादिसम्म थाइङान विभिन्न प्रकारका सामानहरू चाहिँ सालसु सुविधा के गर्न सकिन्छ त? किन्न सकिँदछ। इराहान छुङ्गो यस्तो खालको भएको है, यस्तो खालको चुङ्गो भनेको सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड भनेको चाहिँ अर्काले चलाइसकेको सामान है। खरे भनेर अहिले भन्यो, खरे भनेको के रहेछ त? कारोबारको। प्लेटफर्म भनेको प्लेटफर्म है, ठाउँ चाहिँ। थोङहाय मार्फत छासिन भनेको आफूले है, छासिनी भनेको आफूले, साङ हेतन भनेको प्रयोग गरेको, प्रयोग गरेको मूल्यमूल सामानलाई सामान फाल्सुदो इसमिदा भनेको बेच्न पनि सकिन्छ, बेच्न पनि सकिन्छ। जस्तो हामी किन्ने मात्रै होइन, यसलाई बेच्न पनि सकिन्छ अरे। प्लेटफर्म भनेको प्लेटफर्मलाई अथवा त्यो ठाउँलाई चाहिँ थोङहान है, त्यसको मार्फतमा भएको, यो थोङहान भनेको चाहिँ मार्फत भएको चुङ्गो खरेदन भनेको अघि नै लेख्यो, चुङ्गो भनेको सेकेन्ड ह्यान्ड खरेदन कारोबार चाहिँ थेबुबुन भनेको चाहिँ प्राय भन्न मिल्यो, यसलाई अधिकांश भन्न मिल्यो है, अधिकांश। खात्तन भनेको उस्तै, खात्तन भनेको उस्तै, एउटै भन्न खोजेको है। छेगे सानन भनेको क्षेत्रमा बस्ने, क्षेत्रमा बस्ने, बसोबास गर्ने। सारमदुल भनेको मानिसहरू, सारमदुल भनेको मानिसहरू। साइएस भनेको बिचमा, बिचमा। चिक्करेरो भनेको के त? सिधै, सिधै गरेर, सिधै होइन, मानिसको बिचमा सिधै है, फेस टु फेस भन्छौँ नि हामी है, सिधै, यसलाई फेस टु फेस भन्न पनि मिल्यो है, फेस टु फेस, सिधै, फेस टु फेस। इरुअजिम्निदा भनेको जोडिन्छ है, जोडिन्छन् अरे, जोडिन्छन्। ल अलिकति लामो भयो, अलिकति गजाङ गुजुङ भयो होला, यसलाई लेख्दै जाँदाखेरि तपाईँले त्यहाँ युट्युब हेर्दाखेरि पज गर्दै लेख्न सक्नुहुन्छ। मैले एकचोटि तपाईँलाई फेरि भन्छु। त्यो हामी अर्को फेरि थाङ्गुन वा खातन चुङ्गो भनेछ है।
अर्को फेरि के रहेछ, थाङ्गुन भन्ने चाहिँ एउटा प्लेटफर्मको नाम रहेछ। त्यो प्लेटफर्म जस्तै भएका 중고 거래 플랫폼을 भनेको सेकेन्ड ह्यान्डका चाहिँ कारोबारका एउटा प्लेटफर्मको 통해서도 मार्फत पनि 생필품을 भनेको जीवनयापनमा आवश्यक पर्ने सामानलाई 싸게 सस्तो गरी 구할 수 있습니다. खोज्न सकिन्छ अरे। 다른 사람들이 भनेको अन्य मानिसहरूले 더 이상 사용하지 않은 भनेको अझै बढी गरेर, 더 이상 भनेको अझै बढी गरेर चाहिँ 사용하지 않은 भनेको प्रयोग नगरिएको 생활용품만 생활용품만 뿐만 아니라 भनेको जीवनयापनका सामानहरू मात्र नभएर 가전제품 भन्छ। 가전제품 भनेको घरायसी सामान अथवा इलेक्ट्रिक सामानहरू जे जे छन् ती सामानहरू, 가구에 भनेको खागु भनेको फर्निचर है, अब 이르기까지 आदि इत्यादिसम्म है, 다양한 विभिन्न प्रकारका 물건을 살 수 있습니다. सामान किन्न सकिन्छ है। र यसलाई हामीले 가전제품 भनेर इलेक्ट्रिक सामान भन्ने र 가구 भनेको परिवारसम्म आदि इत्यादिसम्मका सामानहरूलाई पनि किन्न सकिन्छ भन्न खोजेको कुरा हो। जस हामीलाई भनेका चाहिँ घरायसी कुराहरूका कुरा हो नि। 이러한 중고 거래 플랫폼을 भनेको यस्ता खालका सेकेन्ड ह्यान्डका चाहिँ कारोबारका प्लेटफर्महरूलाई 통하여 प्रयोग गर्दै 자신이 사용했던 भन्छ, आफूले प्रयोग गरिएको 물건을 सामानलाई चाहिँ 팔 수도 있습니다. बेच्न पनि सकिन्छ अरे। अनि 플랫폼을 통한 भनेको प्लेटफर्मको के त जुन चाहिँ प्लेटफर्म छ, जुन चाहिँ ठाउँ छ, त्यसको चाहिँ 통한 भनेको चाहिँ त्यो मार्फत गरिएको 중고 거래는 भनेको सेकेन्ड ह्यान्डको जुन व्यापारिक कारोबार छ 대부분 अधिकांश प्राय चाहिँ 같은 지역에 भनेको एउटै क्षेत्रहरू जुन ठाउँमा मान्छेहरू चाहिँ 사는 사람들 भनेको बसोबास गर्ने मानिसहरू चाहिँ को 사이에서 बिचमा है, 직거래로 भनेको सिधै फेस टु फेस गरेर डाइरेक्ट गरेर चाहिँ 이루어집니다 भनेको जोडिन्छन् अरे उनीहरू चाहिँ। यसै चाहिँ कोरियामा चाहिँ कारोबार हुन्छ भनेर दिएको छ है। र यसलाई अन्तिममा फेरि एकचोटि सर र युगमेट्री हेर्नुहोस् त। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 फेरि थाङ्गुन जस्तै भएका सेकेन्ड ह्यान्डका कारोबार प्लेटफर्म आदि इत्यादिबाट पनि 생필품을 भनेको जीवनयापनका सामानहरूलाई 싸게 सस्तो गरी 구할 수 있습니다. खोज्न सकिन्छ। 다른 사람들이 अन्य मानिसहरूले 더 이상 사용하지 않은 अझै बढी प्रयोग चाहिँ नहुने गरेको अथवा नभएका 생활용품뿐만 아니라 जीवनयापनका सामानहरू मात्रै नभएर 가전제품 भनेको घरायसी सामान अथवा इलेक्ट्रिक सामानहरू, 가구에 भनेको फर्निचर, 이르기까지 भनेको आदि इत्यादिसम्म 다양한 물건을 विभिन्न प्रकारका सामानहरूलाई 살 수 있습니다. किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 भनेको यस्ता खालका सेकेन्ड ह्यान्डका कारोबारका प्लेटफर्मलाको 통하여 मार्फत गर्दै 자신이 भनेको आफूले 사용했던 अथवा मैले चाहिँ प्रयोग गरेको 물건을 सामानलाई 팔 수도 있습니다. बेच्न पनि सकिन्छ अरे। 플랫폼을 통한 भनेको प्लेटफर्मको मार्फत गरिएको 중고 거래는 भनेको सेकेन्ड ह्यान्डको कारोबार चाहिँ 대부분 अधिकांश 같은 지역에 사는 भनेको एउटै क्षेत्रमा बसोबास गर्ने 사람들 भनेको मानिसहरू 사이에서 बिचमा चाहिँ 직거래로 भनेको सिधै फेस टु फेस गरेर 이루어집니다 भनेको जोडिन्छन् भनेर भन्छ। र यसरी हामीले च्याप्टर 2 को पनि छङ्गो मुनालाई मैले यहाँसम्म पढाएँ र यो च्याप्टर 2 को छङ्गो मुनालाई पनि तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। र यो सर र म छङ्गो र छङ्गो मुना जाँदैछु। यो छङ्गो मुना सकेपछि फेरि हामी ग्रामेटिकल कुरामा के के जोडिँदैछन् त्यो विषयमा अलिकति छलफल गर्नेछौँ। हस् त आजलाई यति नै। धन्यवाद। 감사합니다.